हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई इन्फिनिटी टेक्नोलोजी च्यानलमा। साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई फेसबुक एकाउन्ट कसरी डिएक्टिभ गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभ गर्नको लागि चाहिँ आफ्नो फेसबुक एकाउन्टमा लगइन हुनुपर्ने हुन्छ। त्यसको लागि फेसबुक एकाउन्टमा लगइन हुनुहोस्। लगइन भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसमा चाहिँ माथि तीनटा धर्का देख्न सक्नुहुन्छ। त्यहाँ माथि रहेको तीनटा धर्कामा एकचोटि क्लिक गर्नुहोस्। तीनटा धर्कामा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यसपछि तलतिर स्क्रोल गर्नुहोस् र तलतिर स्क्रोल गरेपछि एउटा सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन भेट्नुहुन्छ। यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेपछि त्योभन्दा मुनि एउटा सेटिङ भन्ने अप्सन भेट्नुहुन्छ र त्यो सेटिङ भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरे पश्चात चाहिँ तपाईँको फेसबुकको एकाउन्ट सेटिङको पुरा अप्सन खुल्नेछ। अब यहाँ पर्सनल इन्फर्मेसन लेखेको भेट्नुहुनेछ, त्यहाँ गएर एकचोटि क्लिक गर्नुहोस्। र पर्सनल इन्फर्मेसनमा क्लिक गरे पश्चात तपाईँको सामु यस्तो खालको इन्टरफेस खुल्नेछ र तपाईँले फेसबुकको आइडी डिएक्टिभ गर्नको लागि चाहिँ तपाईँ अब म्यानेज एकाउन्ट सेटिङमा गएर एकचोटि क्लिक गर्नुहोस्। म्यानेज अकाउन्टमा क्लिक गरे पश्चात चाहिँ तपाईँको यहाँनिर एकाउन्टको छेउमा एउटा डिएक्टिभ भन्ने अप्सन आउँछ, त्यहाँ गएर एकचोटि क्लिक गर्नुहोस्। र डिएक्टिभमा क्लिक गरेपछि चाहिँ यहाँ फेसबुक डिएक्टिभ गर्नुपर्ने कारण छान्नुपर्ने हुन्छ। यहाँ मध्ये कुनै एउटा कारण छान्नुहोस्। जस्तै उदाहरणको लागि यहाँ म फर्स्टको एउटा छान्न गइरहेको छु। र फेसबुक डिएक्टिभ गर्नुपर्ने कारण छानिसकेपछि तलतिर स्क्रोल गर्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। र कन्टिन्यूमा क्लिक गरे पश्चात चाहिँ taking a break from Facebook भन्ने एउटा पेज खुल्नेछ र यसको तल चाहिँ रिएक्टिभ your account भन्ने छ। त्यसको मुनि चाहिँ 7 डेज छ। यहाँबाट चाहिँ तपाईँले कति दिनको लागि डिएक्टिभ गर्ने हो भन्ने छान्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ don't reactive automatically भन्ने अप्सन छान्न गइरहेको छु। यहाँ छानेपछि चाहिँ आफूले लगइन नगरुन्जेलसम्म एकाउन्ट एक्टिभ हुँदैन। यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरे पश्चात चाहिँ बिफोर your deactivate भन्ने अप्सन खुल्छ। यो अप्सन खुलेपछि चाहिँ मुनितिर स्क्रोल गर्नुहोस् र तलतिर स्क्रोल गरेपछि डिएक्टिभ my एकाउन्टमा एकचोटि ट्याब गर्नुहोस्। र यहाँ ट्याब गरेपछि चाहिँ तपाईँको एकाउन्ट डिएक्टिभ भयो, सक्सेसफुल्ली डिएक्टिभ भन्छ। यति गरेपछि चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभ गर्न सक्नुहुन्छ।
र साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। साथै च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल नोटिफिकेसनलाई नि दबाइदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।